Hello everyone, this is me Tech and आज चाहिँ म तपाईँहरूलाई मेरो आफ्नो पर्सनल एक्सपिरियन्सहरू पनि सेयर गर्न गइरहेको छु र तपाईँहरूले चाहिँ आफ्नो टिनेजलाई, आफ्नो ट्वेन्टिजलाई कसरी बेटर बनाउन सकिन्छ भन्ने केही टिप्सहरू पनि सेयर गर्छु है त। पहिले चाहिँ म कलेज लाइफमा पढ्दाखेरि चाहिँ मेरो मेन्टालिटी के थियो भन्दाखेरि चाहिँ आफ्टर कलेज सकिसके पछाडि चाहिँ म राम्रो एउटा जब खोज्छु अथवा कुनै राम्रो कन्ट्रीमा विदेश जान्छु भन्ने हिसाबले म मेन्टालिटी बिल्डअप गरेर म पढ्दै थिएँ। एन्ड त्यस पछाडि चाहिँ मेरो कलेज सकिने बेलातिर चाहिँ मैले चाहिँ मेरो दिमागमा जहिले एउटा कुरा सोच्थेँ कि मैले यत्रो पढ्यो, मैले यत्रो एजुकेसन हुन्छ नि, यत्रो पढेँ, म यो पढाइलाई लिएर चाहिँ म विदेशै जानुपर्छ भने त्यसको केही अस्तित्व पनि हुँदैन भन्ने टाइपको एउटा मेन्टालिटी पनि थियो। र सँगसँगै मलाई चाहिँ यस्तो प्लेटफर्म चाहिरहेको थियो जहाँ चाहिँ आफूलाई साइन हुन पाओस्। एन्ड मैले चाहिँ त्यही दौरानमा चाहिँ मैले डिजिटल कोकमस प्लेटफर्म भेटेँ र मैले अहिले चाहिँ डिजिटल कोकमस गर्दैछु। एन्ड अहिले म नेपालमा बसेर म आफूलाई, आफ्नो सपनालाई, आफ्नो ड्रिमलाई चाहिँ चेज गर्दैछु। सो यही दौरानमा चाहिँ मैले चाहिँ आफूमा फिल गरेको, आफूमा केही कमी कमजोरीहरू चाहिँ मैले पाएँ। मैले स्कुल लेभलमा, कलेज लेभलमा, क्याम्पसमा हुँदाखेरि चाहिँ म only to depend on education के भोलिको दिनमा राम्रो पढ्यो भने राम्रो ठाउँमा जागिर पाउँछ, राम्रो देशमा जान सकिन्छ भन्ने मेन्टालिटी थियो। सो अहिले चाहिँ म के फिल गर्छु भन्दाखेरि चाहिँ एकदमै फ्रिडम टाइम भनेको चाहिँ हाम्रो स्टुडेन्ट टाइम रहेछ कि, जहाँ चाहिँ तपाईँलाई चाहिँ जस्ट एजुकेसन पढ्ने मात्रै हुन्छ, कुनै जबको कुनै कामको प्रेसर हुँदैन। सो आफ्टर एजुकेसन तपाईँको कलेज सकिसके पछाडि कुनै तपाईँ जब सेक्टरमा जानुहुन्छ, कुनै काममा इङ्गेज हुन्छ भने चाहिँ तपाईँ आफूलाई साइन गर्नको लागि चाहिँ तपाईँले त्यो स्किल्स बेस हुन्छ नि, आफूमा केही डेभलप गर्नको लागि तपाईँसँग टाइमै हुँदैन रहेछ कि, just job job job. So त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब भोलिको दिनमा मैले जस्तो चाहिँ गल्ती नगरोस् भन्ने हिसाबले चाहिँ केही टिप्सहरू चाहिँ सेयर गर्न गइरहेको छु, जुन चाहिँ भोलिको दिनमा तपाईँको फ्युचरलाई अझ बेटर बनाउँछ। सो तपाईँ स्टुडेन्ट हो, तपाईँ कलेजमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा स्किल्स, तपाईँहरूले यस्तो यस्तो इसेन्सियल स्किल्सहरू चाहिँ सिक्दै अगाडि बढ्नुहोस् ताकि भोलिको दिनमा तपाईँलाई धेरै फाइदा हुनेवाला छ। सो केही स्किल्सहरू छ, म तपाईँहरूलाई चाहिँ सेयर गर्छु है त। पर्सनल डेभलपमेन्ट, त्यस पछाडि चाहिँ सेल्स, मार्केटिङ, त्यस पछाडि नेटवर्किङ, त्यस पछाडि लिडरसिप, फाइनेन्सियल लिटरेसी, आफ्नो हेल्थलाई इम्प्रुभ गर्नको लागि चाहिँ तपाईँहरू मजाले लाग्नुहोस्। सो यही कुराहरूले चाहिँ तपाईँलाई स्ट्रङ बनाउँछ। तपाईँसँग राम्रो लिडरसिप क्वालिटी, तपाईँसँग राम्रो कम्युनिकेसन छ भने तपाईँले राम्रो प्लेटफर्ममा तपाईँले काम पाउनुहुन्छ। सो तपाईँले धेरै कुराहरू पनि अचिभ गर्न सकिन्छ लाइफमा। सो फाइनेन्सियल लिटरेसी चाहिँ किन हो भन्दाखेरि चाहिँ तपाईँले बजेटिङ गर्नको लागि, इन्भेस्टिङ गर्नको लागि, आफ्नो डेब्टलाई म्यानेज गर्नको लागि सिक्नुभयो भने भोलिको दिनमा तपाईँको फाइनेन्सियल स्टेट चाहिँ एकदमै स्ट्रङ बनाउँछ कि यो कुराहरूले। सो तपाईँले पर्सनल डेभलपमेन्ट, तपाईँहरूले यो कुराहरू सिक्दै जानुभयो भने सेल्स, मार्केटिङ, नेटवर्किङ कुराहरूलाई अझ भास्टली तपाईँ सिक्दै अगाडि बढ्नुभयो भने चाहिँ तपाईँले आफ्नो पर्सनल डेभलप गर्न सक्नुहुन्छ। सो सेल्स मार्केटिङ भनेको चाहिँ जस्ट प्रडक्ट मात्रै बेच्नु होइन कि तपाईँ कुनै मान्छेसँग बोल्दाखेरि पनि तपाईँले कुन टाइपले प्रेजेन्ट गर्न सकिन्छ, एउटा स्ट्राटेजिक थिङ्किङको वेबाट चाहिँ तपाईँ प्रेजेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँ अरूभन्दा चाहिँ एक्स्ट्रा देख्नुहुन्छ कि। मैले आज जति पनि कुराहरू सेयर गरेको छु, तपाईँले चाहिँ आफ्नो कलेज लाइफमा एउटा स्किल्सलाई समातेर तपाईँ स्किल्स प्लस आफ्नो कलेज लाइफलाई अगाडि बढाउनुहुन्छ भने चाहिँ भोलिको दिनमा तपाईँको करियर चाहिँ एकदमै सेक्योर पनि छ, एउटा स्ट्रङ करियर पनि तपाईँले डेभलप गर्न सक्नुहुन्छ। So this much for today. See you on the next video. Till that video, stay tuned.